आज चाहिँ म साथीको आमा खसेको एक वर्षको पछि जुन गर्ने कार्यक्रम हुन्छ नि, बर्खन्तमा जाँदैछु। अघि अलिक छिटो जानुपर्थ्यो, उसलाई भान्साको लागि सघाउने गरी जानुपर्ने थियो, तर मेरो अलिकति अस्वास्थ्यको कारणले चाहिँ त्यति राम्रो स्वस्थ नभएको कारणले चाहिँ अलिकति छिटो जान पाइनँ। त्यही भएर अहिले झर्दैछु। सायद अलिक ढिलो भयो जस्तो लागेको छ, लगभग काम 11 बजिसकेको छ। घाम आज अत्यधिक लागिरहेको छ। हिजोसम्म चाहिँ बिच बिचमा लगभग पानी परिरहेको थियो, मौसम अलिकति धुम्म भइरहेको छ र पानी परिरहेको छ। आजबाट चाहिँ मजाले घाम लागिरहेको छ र गर्मी पनि अत्यधिक बढिरहेको छ अहिले चाहिँ। अहिले लगभग म चेवा भन्ने गाउँतिर आइसकेको छु। यता हाम्रो ओजा गाउँ, यो चाहिँ ओजा गाउँ भन्छ क्या अरे, माथिल्लो चेवा पनि भन्छ। अनि यहाँबाट माथिल्लो बाटो यता पाङमा छिर्छ, पाङमा हुँदै भोटे हुँदै उता के भन्छ चन्दनपुर निस्किन्छ यो माथिल्लो बाटो चाहिँ। यो तल्लो बाटो चाहिँ चेवा, चेवाबाट मेन भान्सा चाहिँ को पुलाउको? सुजन दाजु। सुजन दाजु हो।
मैले अघि भनेको छु, तरकारीमा नुन बेसी भयो भने होस् बरु, उदौ चाहिँ पर्फेक्ट हुनु पर्यो। त्यो चुने छ त।
डिलमा भएछ, छ छ कि बेटा झरियाना। अहिले कान्छीले काम गर्ने खिचिदिन्छ।
तपाईँलाई म बनाइदिन्छु हौ।
छ बिरुवा राखेको थियो, एउटा बिरुवा सम्झाएर।
यो चाहिँ राम्रो छ नि, गुलाब जस्तो टक्क हुन्छ क्या, गुलाब जस्तो।
होइन, अब यो उफाल्ने खालको कुनै छ।
गुलाब जस्तो होइन। यो चाहिँ मजाको रहेछ, मलाई ठिक लाग्यो। हाम्रो यो चाहिँ वाइफाई जोन हो, वाइफाई जोन के के छ यहाँ चाहिँ? ल ठिक छ, म चिसो छ यो मेरो। ए ल छोडौँ छोडौँ, हात छोडौँ, के के छोड्ने, ल छोडिहालौँ न। यो को हो? यो को हो? यो को मान्छे हो? सुदीक्षा हो? यो को मान्छे हो? सुस्मिता। सुस्मिता नि सुदीक्षा? ल। हो, को हो त? सुदीक्षा हो त उ त्यो मान्छे?
होइन, सृष्टि यो चाहिँ।
सृष्टि हो? कुन चाहिँ सृष्टि हो?
यो।
सृष्टि हो त? होइन। होइन हौ। कहाँ हुन्छ? होइन, होइन।
यो सुस्मिता परको।
परको हो त? ल होइन, अनि यो दाजु को हो फेरि? हुन्छ चाहिँ म त यता पो सुताउने, त्यहाँ त कहाँ सुताउने?
त्यो पनि
हुन्छ कि भन्ने उसले मात्र बनायो।
मम्मी पनि छ।
होइन, म कुन चाहिँ दाजु हो? ऊ पछाडि बनाउने कुन चाहिँ दाजु हो?
यो।
हो।
कोनि?
पुटुटु कराएन त हौ। पुटुटु। पुटुटु कराउँछ। पुटुटु करायो त? कता छैन। यहाँ नि सानो सानो मात्रै छ।
अघि थाहा थियो त।
4 वर्षसम्मको यात्रा हाम्रो।
आज चाहिँ हामी ईश्वर भाइको ममको वर्ष दिने होइन, आज वर्ष दिने सकिएर, यानि कि आधाउधी प्रोग्राम सिद्धिएर चाहिँ हामी तिन भाइ दुईटा बाइकमा जम्मा टोटली छजना, के भन्छ, चिवाको टावरमा चाहिँ घुम्नको लागि, यानि कि 4 वर्षसम्मको लागि भिजिट गर्न हामी गइरहेको छौँ।
4 वर्षसम्मको
हजुरहरू देख्न सक्नुहुन्छ चिवाको बाटोको साथै यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। प्लिज होइन, टक्क है, बिस्तारै सललल जाने हो नि त हामी हो, नो स्पिड।
ढिलो नि आइपुग्ने, छिटो नि आइपुग्ने त हो।
सही।
लु, लु। ठिक छ। ल नि, अलिक आएन, आएन, एकछिन, एकछिन। अलिक हो त्यहाँ।
ठ्याक्कै झर्नु पऱ्यो फेरि, भक्का जाला नि फेरि।
किन भएको छैन? म यहाँ रेडी भन्छु मात्रै होइन।
त्यो बिस्तारै झारौँ न, हुन्छ, बिस्तारै झार्दाखेरि।
त्यो बट्टामा झारे।
यहीँको भएर
हामी चाहिँ यो चारबरको
ए मन्दिर
शिवालय मन्दिर
शिवालय मन्दिर हो।
त्यहाँ जाँदैछौँ हामी। त्यसको चाहिँ हामी यो 400 समथिङ सिँढीहरू छ।
400 सिँढी हो। हाम्रो शिवको भ्यू टावर, यो रुखभन्दा यहाँ छ भ्यू टावर। ल चढौँ चढौँ। भ्यू टावर पनि अनि चढ्दै हल्लिहाल्ने रहेछ, हल्लिन्छ होइन? ल भ्यू टावर चढिदिउँ है त। कति तल हाम्रो? तिन दुई तल हो र? ए अनि यता गइआएको रहेछ त नि। अनि जोखिम परेछ त अनि यता। चढिदिउँ है चढिदिउँ। टेरिको अनि केही देख्दैन भ्यू टावरमा त खोइ। अनि सालको टुप्पाहरू बाहेक केही देख्दैन छ घर। अगाडि चाहिँ घरहरू देखिँदो रहेछ यहाँबाट। दुई तिनवटा चार पाँचवटा घर देखिँदो रहेछ। अनि सबै वरिपरि सालको टुप्पा मात्र छ, के हेर्नु? ए अँ ल बडी बनाउने हो होला।
84, 85, 81, 100,
90, ल 100 पुग्यो। ल पेट फुलिसक्यो। हाम्रो ड्रोन उडाउने तयारी हुँदैछ। ल पाइलटको रेडी भइसकेन? क्रु मेम्बर यहाँ रेडी भइसक्यो। बिचमा त स्टार्ट छैन, थिचिराख्नु त फुल हुन्छ अनि छोडिदिनु। ल अप ल ल